Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। प्राविधिक सहायक तयारीको लागि नेपालको भूगोल लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू पनि प्राविधिक सहायक अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com visit गरेर एडमिसन गर्न सक्नुहुनेछ। र यो प्रासको कक्षा चाहिँ तपाईँहरूलाई तोयानाथ अधिकारी सर र देवीप्रसाद दाहाल सरले लिनुहुनेछ। र यो चाहिँ तपाईँहरूलाई फागुन 15 गतेदेखि सुरु भइसकेको छ कक्षाहरू। र तपाईँहरूले यसमा के के पाउनुहुन्छ भने daily online class, PDF note, 50 sets MCQ based online exam. अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ गङ्गापूर्ण हिमाल कुन जिल्लामा अवस्थित छ? मुस्ताङ जिल्लामा अवस्थित हिमाल हो गङ्गापूर्ण हिमाल। तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यो गङ्गापूर्ण हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ। दोस्रो प्रश्नमा रहेको छ नेपाल समुद्र सतहदेखि कति माइल टाढा रहेको छ? 700 माइल टाढा रहेको छ नेपाल चाहिँ समुद्र सतहदेखि। त्यस्तै तेस्रो प्रश्नमा रहेको छ बैतडी जिल्लाको पाटन उपत्यका कति मिटर उचाइमा अवस्थित छ? 1534 मिटर उचाइमा अवस्थित छ बैतडी जिल्लाको पाटन उपत्यका। नेपालको कति प्रतिशत उच्च हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त छ? करिब 12% उच्च हिमाली क्षेत्र चाहिँ मनसुनी चरणका लागि उपयुक्त रहेको छ। पाँचौँ प्रश्नमा रहेको छ भावर क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? भावर क्षेत्रले चाहिँ करिब 4.5% भूभाग ओगटेको छ नेपालको। त्यस्तै सग्रहवा ताल कुन जिल्लामा अवस्थित छ? यो रूपन्देहीमा अवस्थित ताल हो सग्रहवा। त्यस्तै तिलिचो तालको चौडाइ कति किलोमिटर रहेको छ? 1.2 किलोमिटर चौडाइ रहेको छ तिलिचो तालको। त्यस्तै भण्डारादेखि चुनिया धारा मलेखुसम्मको 62 किलोमिटर लम्बाइ भएको सडकको नाम के हो? चेपाङ मार्ग रहेको छ त्यस सडक खण्डको नाम। त्यस्तै नौौँ प्रश्नमा रहेको छ थानीमाईको मन्दिर कहाँ अवस्थित छ? थानीमाईको मन्दिर तनहुँ जिल्लामा अवस्थित छ। दशौँ प्रश्न रहेको छ नेपालमा पर्ने 8000 मिटर माथिका हिमालहरूमध्ये सबैभन्दा कम उचाइमा रहेको हिमाल कुन हो? अन्नपूर्ण प्रथम हो। त्यस्तै नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर रहेको छ? 193 किलोमिटर रहेको छ नेपालको सरदर उत्तर दक्षिण चौडाइ। 12औँ प्रश्नमा रहेको छ मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? मनास्लु हिमाल गणेश हिम श्रृङ्खला अन्तर्गत पर्दछ। नेपालको 1200 मिटरसम्मको उचाइमा कस्तो प्रकारको जङ्गल पाइन्छ? उष्ण प्रदेशीय सदाबहार जङ्गल पाइन्छ। त्यस्तै ढोरपाटन वन्यजन्तु शिकार आरक्षको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 1325 वर्ग किलोमिटर रहेको छ। 15 प्रश्न रहेको छ सल्यानटार कुन जिल्लामा अवस्थित छ? धादिङ जिल्लामा अवस्थित छ सल्यानटार। त्यस्तै त्रिपुरा सुन्दरी भगवती देवीको मन्दिर कुन जिल्लामा अवस्थित छ? बैतडी जिल्लामा अवस्थित छ त्रिपुरा सुन्दरी भगवती देवीको मन्दिर। 17 प्रश्नमा रहेको छ भ्रिकुटी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो दामोदर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै ऐतिहासिक महत्त्वको हरिहरपुर गढी कुन जिल्लामा अवस्थित छ? सिन्धुली जिल्लामा अवस्थित ऐतिहासिक महत्त्वको हरिहरपुर गढी हो। 19औँ प्रश्न रहेको छ गण्डकी नदीको लम्बाइ कति रहेको छ? 338 किलोमिटर रहेको छ करिब। र आजको अन्तिम प्रश्नमा रहेको छ घोडाघोडी ताल कति क्षेत्रफलमा फैलिएको छ? 1.5 हेक्टर क्षेत्रफलमा फैलिएको छ घोडाघोडी ताल। हस्त यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट करियर एकाडेमी स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र प्राविधिक सहायकको पनि कक्षा सञ्चालन भइरहेको छ र शिक्षक सेवा आयोग मावि निमावि र प्रावि सबैको कक्षा पनि हुन लागिरहेको छ। विस्तृत जानकारी तथा एडमिसनको लागि यहाँ दिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।